त्यस्तो हुँदैन केही पनि, सबै सकिसक्यो त्यस्तो कुराहरू होइन। त्यो क्यारेक्टर केही मतलबै हुँदैन रहेछ क्या त्यो, यस्तो खतरा क्यारेक्टर, त्यस्तो खतरा क्यारेक्टर, त्यस्तो क्यारेक्टर केही पनि हुँदैन रहेछ क्या खासमा त्यो।
नमस्कार, कलिउड अपडेट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। तपाईँको साथमा म दयाराम छु र आज मसँग हुनुहुन्छ नेपालका चर्चित नायक सौगात मल्ल। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्छौँ र स्पेसली पन्चेबाजा चलचित्रसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। सौगात दाइ, धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ दाइ, कतिको व्यस्तता छ, ब्याक टु ब्याक फिल्महरू आइरहेछ?
हजुर आइरहेछ भन्नु पऱ्यो।
सौगात दाईको फिल्मको सङ्ख्या एकदमै बढी छ, सौगात दाईले यति धेरै रुचाइन्छ। अब फागुन 11 गते पन्चेबाजा पनि रिलिज हुँदैछ। यो चलचित्रमा चाहिँ दाईको भूमिका कस्तो दर्शकहरूले हेर्न पाउँछन्?
तपाईँहरू सबैलाई अब थाहा नै भएको कुरा हो कि मैले आफ्नो चरित्र खासै भन्नमा म त्यति रमाइलो मान्दिनँ कुनै पनि मुभीमा भन्दाखेरि। त्यो चाहिँ अरू डिरेक्टर साहबहरूले भन्नु होला, अरूहरूले भन्नु होला होइन, तर म आफ्नो विषयमा खासै त्यस्तो केही भन्न चाहन्न। मलाई अब रमाइलो एउटा क्यारेक्टर थियो होइन, जुन क्यारेक्टर एउटा भनौँ न थिएटरको एउटा कलाकारको भनौँ न मैले क्यारेक्टर गरिरहेको छु, यसमा स्ट्रगलिङ एक्टरको रोल गरिरहेको छु मैले होइन। त्यति मात्रै भन्न चाहन्छु। उसको लाइफमा अब घट्ने घटना हो यो खासमा होइन, यसरी म आफ्नो तर्फबाट त्यसरी भन्न चाहन्छु। त्योभन्दा बेसी त मैले खासै अरू भनौँ लभ स्टोरी हो फिल्म होइन, कमेडी छ, एक्सन छ, सबै कुरा मसला छ, सबै कुरा गीत छ, राम्रा गीतहरू छन्, त्यही नै भन्न चाहन्छु।
कहीँ कतै यो क्यारेक्टर निभाइरहँदाखेरि आफ्ना कुरै पुराना कुराहरू आयो कि होइन, किन तपाईँ पनि त्यही बेसबाट आउनुभएको, थिएटर बेसबाटै?
हजुर त्यस्तो हुन्छ, थिएटर एक्टरकै क्यारेक्टर गरिरहेको छु मैले त्यसमा होइन, भनेपछि म आफू पनि अब त्यही नै भएर आएको भनेपछि एक खालको रिलेट गर्न बेला बेलामा मलाई हुन्थ्यो पनि त्यो। हजुर
ओके, यतिखेर अब हलमा झ्यानाकुटी चलचित्र पनि रिलिज भइरहेको छ। अब यहाँको पन्चेबाजा, त्यो दुईवटा नाम त बिहेसँगै रिलेटेड हो होइन?
हजुर हजुर
त्योमा अब पछिल्लो समयको चलचित्रकै कुरा गर्दाखेरि झ्यानाकुटी र यसमा अब दर्शकले डिफ्रेन्स खोज्दाखेरि सौगात मल्ललाई कसरी डिफ्रेन्स पाउँछ यो चलचित्रमा?
हजुर। त्यो पक्कै पनि उस्तै त उहाँहरूले पाउनुहुन्न होला, उस्तै भए त म आफैले गर्दिनँ थिएँ होला होइन। मलाई आफूलाई पनि त्यो दिक्क लाग्ने कुरा हो, एउटै रिपिटेसन मलाई आफूलाई पनि मन पर्दैन। झ्यानाकुटी र यसमा भनौँ न त्यस्तो मैले दुइटामा मिलेको कुरा मैले केही पनि देख्दिनँ। नाम एउटा हुनसक्ला पन्चेबाजा र झ्यानाकुटी, त्योभन्दा बाहेक दुइटै भनौँ बाजासँगै रिलेटेड, बिहेसँग रिलेटेड, झ्यानाकुटी बाजा भनौँ न, त्यो बाजा बिहे भनौँ न, एउटै त्योसँग रिलेटेड कुरा भयो यो होइन।
बिहेसँग रिलेटेड।
त्यो मात्रै एउटा कुरा यसमा मिल्न गएको हुनसक्ला होइन, न त्योभन्दा बाहेक दुइटामा त्यस्तो मिल्न सक्ने कुरा म केही पनि त्यस्तो पाउँदिनँ। दुइटामा अलिकति पनि मिल्छ जस्तो लाग्दैन मलाई।
ओके, सौगात दाइले फिल्म साइन गर्दा नि दाइ के के कुरा हेर्नुहुन्छ यहाँ?
सबभन्दा पहिला त स्क्रिप्ट नै हेरिन्छ होइन, कस्तो छ, अनि त्यसपछि आफ्नो क्यारेक्टर कस्तो छ होइन, त्यही नै हो हेर्नु त, अनि त्यही नै हो, त्यति त इम्पोर्टेन्ट भनेको।
क्यारेक्टर छान्दाखेरि चाहिँ कस्तो बढी मात्रामा रुचाउनुहुन्छ? किनकि पछिल्लो समयमा भेराइटी त भेराइटी तपाईँबाट पाइरहेछौँ होइन, र पनि यहाँको रोजाइ भित्री मनको रोजाइ हुन्छ नि, म यस्तो टाइपको क्यारेक्टर मलाई मनपर्छ, यस्तो टाइपको म चाहिँ रुचाउँछु भन्ने चाहिँ हुन्छ कि हुँदैन यहाँलाई?
त्यो पहिला पहिला हुन्थ्यो भने थिएटरमा काम गर्दाखेरि, फिल्ममा काम नगर्दाखेरि मलाई त्यस्तो हुन्थ्यो होइन, यस्तो गर्न पाए हुन्थ्यो त्यस्तो।
सकिसक्यो त्यो।
यसरी हेर्दाखेरि त्यस्तो जस्तो सुकै काम पाए पनि त्यसले केही असर नगर्दो रहेछ कि स्क्रिप्टै राम्रो भएन भने क्या, जस्तो क्यारेक्टर केही मतलबै हुँदैन रहेछ क्या त्यो, यस्तो खतरा क्यारेक्टर, त्यस्तो खतरा क्यारेक्टर, त्यस्तो क्यारेक्टर केही पनि हुँदैन रहेछ क्या खासमा। त्यो ठुलो क्यारेक्टर गरेर केही पनि हुने होइन, स्क्रिप्टै राम्रो बलियो छैन भने जतिसुकै क्यारेक्टर राम्रो गरे पनि केही पनि हुँदैन। त्यस कारण मलाई यस्तो क्यारेक्टर गर्न मन लाग्छ त्यस्तो भन्ने कुरा मेरो दिमागमा हटिसक्यो, त्यो केही पनि हुँदैन रहेछ भन्ने मैले थाहा पाइसकेँ त्यो कुरा होइन। स्क्रिप्ट नै बलियो भए पनि सिम्पल, त्यसमा कस्तो केही पनि सिम्पल सामान्य मान्छे हिँड्ने बाटोको मान्छेको क्यारेक्टर गर्न पनि एकदम रमाइलो हुन्छ यदि त्यो स्क्रिन प्ले भनौँ सबै कुरा राम्रो छ भने।
पन्चेबाजाको कुन पक्ष चाहिँ यहाँले स्ट्रङ मान्नु भएको छ? अर्थात् त्यसको गीत सङ्गीत हो, स्क्रिप्ट हो, या यहाँहरूको आर्टिस्टको पर्फर्मेन्स हो, के स्ट्रङ लाग्छ यहाँलाई?
सबै कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब म त्यही भनौँ न जसरी स्क्रिप्ट मैले पहिला पाएको थिएँ, अब म एकदम उत्साहित थिएँ यो एउटा भनौँ न थिएटर एक्टरको क्यारेक्टर एउटा छ होइन, त्यो भनेपछि म आफै उत्साहित थिएँ। पछि कुरा हुँदै गयो, जसले अब गीत पनि राम्रो गीत बनेको जस्तो लाग्छ मलाई, रमाइलो गीत थियो, मैले सुन्दाखेरि मैले काम गर्दाखेरि रमाइलो लागेको थियो त्यो। त्यो छ, प्लस भनौँ न एक्टर हुनुहुन्थ्यो सबै आफूलाई मनपर्ने एक्टरहरूसँग म काम गरिरहेको थिएँ होइन।
अनि अब सबैजना हुनुहुन्थ्यो, रमाइलो थियो। स्क्रिप्ट मलाई मन परेको थियो, त्यही भएर मैले अब त्यो हजुर गरेको।
अधिकांश नायकहरू कलाकारहरूको कुरा के हुन्छ भने स्क्रिप्ट सुरुमा दिँदाखेरि एक प्रकारको दिइन्छ अनि फिल्म अर्कै बनेर आउँछ, त्यही भएर पनि कति फिल्महरू मैले राम्रो गर्न चाहँदा चाहँदै पनि भएन भन्ने खालको कुरा आउँछ। अब यहाँले त फिल्म पनि हेरिसक्नु भएको छ, अब धेरै ल्याबमा धेरै कुराहरू तपाईँले डबिङको बेला पनि हेरिसक्नु, टोटल फिल्म फाइनल फिल्म नहेरे पनि
फिल्म हेरेको छैन हजुर, फिल्म त हेरेको छैन मैले। डबिङ त अब आफ्नो आफ्नो मात्रै हेरिन्छ होइन, त्यो हेरेर थाहा पनि हुँदैन।
कस्तो बनेको छ, स्क्रिप्ट अनुसारको बनेको छ छैन?
आशा गर्छु राम्रो बनेको छ होइन, मैले त्यो गर्न सक्छु। मैले हेर्न त पाएको छैन अहिले होइन, डबिङ मैले भर्खरै सकेँ होइन, तर अब सबै ऊ भइसकेपछि मात्रै एकपटक हामी हेरिन्छ होला। त मैले आशा गर्न सक्छु फिल्म राम्रो भएको छ। मैले हाम्रो डाइरेक्टर साहबसँग कुरा गरिराखेको छु होइन, उहाँले एकदम मन परेको भन्ने कुरा भनिराख्नु भएको छ। सिनहरूको कुराहरू गर्दा पनि उहाँ एकदम सेटिस्फाइड हुनुहुन्थ्यो होइन, भनेपछि राम्रो बनेको होला भनेर मैले आशा गरेको छु। म आफै पनि अब छिटै हेर्न पाउँछु कि भन्ने मैले सोचिरहेको छु। हजुर,
ओके, फागुन 11 गते चलचित्र रिलिज हुँदैछ। हाम्रो सम्पूर्ण दर्शकहरूलाई, यहाँका दर्शकहरूलाई के स्पेसल म्यासेज दाइको?
स्पेसल त्यस्तो केही छैन। फिल्म अब भनौँ फागुन 11 गते होइन आउँदैछ। अब गीत रिलिज हुन्छ होला, पोस्टरहरू रिलिज भइसकेको छ होइन, ट्रेलरहरू हेर्नुहुन्छ होला। पक्कै पनि तपाईँहरूलाई यदि केही मन परेको छ, राम्रो लागेको छ, यसो इन्ट्रेस्टिङ देख्नुभएको छ भने पक्कै पनि आउनुहुन्छ र फिल्म आएर हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हस् दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.